25 मे 2025 बेलायतको क्विन्स एभिन्यू स्पोर्ट्स फिल्डमा भव्यका साथ गोर्खा कप समापन भयो। तर यो त केवल खेलको इभेन्ट थिएन, यो त नेपाली पहिचान, एकता र संस्कृतिको भव्य उत्सव बन्यो। आउनुहोस्, आजको भिडियोमा युके गोर्खा कपमा के के भयो भनेर आज म विस्तृत रूपमा भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनभने नेपाली वुमेन्स फुटबलको जति पनि लेटेस्ट अपडेटहरू आउँछ त्यो सबै तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। सोच्नुहोस् त, झन्डै 20,000 भन्दा नेपालीहरू एउटै ठाउँमा आफ्नो झन्डा, आफ्नो भाषा र आफ्नो फुटबलको जोस लिएर आएका थिए। फुटबल फिल्डमा भने ब्याटल चल्दै थियो, देशको नाम नभए पनि गरिमाको लागि, र त्यो गरिमाको हकदार यो वर्ष ड्रिम टिम बनेको छ। र फाइनलमा भने गुरुजी एफसीसँग कडा भिडन्त भएको थियो र अन्तत पेनाल्टीमा ड्रिम टिमले गुरुजीलाई हराउँदै उपाधि जित्न सफल भएको छ, साथमा 3000 युरो पनि। गेम मात्र होइन, इन्डिभिजुअल प्लेयरहरू पनि चम्किएका थिए। ड्रिम टिमका ईश्वर गुरुङ बने बेस्ट प्लेयर अनि गुरुजीका रोबेल बने टप स्कोरर। बेस्ट म्यानेजरको ताज भने ड्रिम टिमका म्यानेजर शक्तिम चेम्जुमले पाए। भेटेरन क्याटेगोरीमा हिमालयन एफसीले भने तहल्का पिटाए। इन्टेक 2000लाई 4-0ले हराउँदै च्याम्पियन बने। त्यसै गरी महिला फुटबलतर्फ पनि एक्साइटिङ नै थियो। रन्डर बोल्ड एफसीले तामाङ समाजलाई 3-0ले हराउँदै च्याम्पियन बनेको छ, जसमा गरिमा राई भने बेस्ट प्लेयर घोषित भइन्। यो त मात्र खेलको कुरा भयो। त्यो माहौल, त्यो क्राउड, त्यो युनिटी शब्दले बयान गर्न एकदमै गाह्रो छ। फुड स्टलमा मोमो, चाउमिन, सेलरोटी, नेपाली गरगहना, ओ my God, लागिरहेको छ सबैजना घर सम्झिरहेको जस्तो। स्टेजमा सांस्कृतिक नाच गीत अनि खास कुरा के थियो भन्दा त्यो इनर्जीको माहौलले त्यो दिनलाई स्पेसल दिन बनायो। फुटबल मात्रै खेल्ने मान्छेहरूलाई होइन, नेपाली फुटबललाई जन्मदेखि बोक्ने मान्छेहरूलाई पनि सम्मान गरियो। फुटबल लेजेन्ड अफ गोर्खा कपको उपाधि दियो लोकप्रसाद धनकोटेलाई। यो त सम्मान मात्र होइन, फुटबलप्रति डिकेड्स लामो डेडिकेसनको कदर हो। त्यो अवार्ड सेरेमनीमा ठुला ठुला अतिथिहरू पनि थिए। तमुधी युकेका अध्यक्ष जुमकाजी, नेपालका लागि बेलायतको राजदूत चन्द्रकुमार घिमिरे, युके सांसद एलेक्स बेकर, मेयर क्यालम स्टेवार्ट अनि हाम्रो फुटबल सुपरस्टार सावित्री भण्डारी पनि त्यही थिइन्। साम्बाको उपस्थितिले झन् इनर्जी डबल थियो। उनलाई देखेर बच्चादेखि बुढासम्म सबै एक्साइटेड थिएन। गोर्खा कप 2025ले फेरि एकचोटि देखायो, हामी नेपालीहरू जहाँ भए पनि कल्चर, फुटबल र युनिटी कहिले पनि हराउँदैन। यो त देशभन्दा बाहिर बसेकोहरूका लागि वर्ल्ड कप भन्दा कम थिएन। अब तपाईँहरूको पालो, के तपाईँहरू गोर्खा कपमा जानुभयो त? यदि जानुभयो भने कुन मोमेन्ट तपाईँलाई सबभन्दा प्यारो लाग्यो? अनि साम्बासँग हजुरहरूको भेट भयो कि भएन? र ओभरअल तपाईँहरूलाई गोर्खा कप कस्तो लाग्यो? प्लिज कमेन्टमा लेख्नुहोला। लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोस्। यस्तो खुसी अनि गर्व सँगै बाँड्नुपर्छ। यो हो फुटी फिभर नेपाल, जहाँ फुटबल छ त्यहाँ नेपाली मन छ। जय फुटबल, जय नेपाल।